हेलो नमस्ते सबैजनालाई, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई एकदम चासोको कुरा देखाउँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ मह निकालेको खोस्टा हुन्छ त्यसबाट चाहिँ हामी कसरी यसरी क्यान्डल बनाउन सक्छौँ भनेर है। मैले फर्स्ट टाइम ट्राई गरेको रियल लाइफमा चाहिँ। मैले पढ्नु चाहिँ पढेको थिएँ, ग्रेजुएसन गर्दाखेरि एउटा टपिक थियो जहाँनिर, त्यहाँ पढेको थिएँ है। अनि अहिले जस्तो फ्री टाइम मेरोमा कहिले पनि छैन है, किनभने म एकदम बेरोजगार मान्छे। अनि त्यही भएर ट्राई गर्दैछु। यसमा चाहिँ पानी हालेर बसाउनु पर्ने रहेछ। अनि बसाइसकेपछि जब उम्लिन्छ त्यतिखेर निकालेर चाहिँ मजाले के गर्नु दियो भन्दा सेलाउनु दियो है। कोको मेरो 3 वर्ष पुग्यो, अहिले पनि नानी जस्तो छ, मेरो पछि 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 हिँडिबस्छ, उसलाई माया गर्दै गर्नुपर्छ है एकछिन एकछिनमा। अनि यसरी छानेर चाहिँ अब यो रको खोस्टाहरूलाई चाहिँ फ्याँकिदियो। अनि सेलाउनु दिएपछि चाहिँ यसरी जाम्मिँदो रहेछ घिउ जस्तै है। त्यो जाम्मेकोलाई चाहिँ निकालेर पानीहरू जति पनि हुन्छ त्यसलाई चाहिँ फ्याँक्यो। अनि यसलाई चाहिँ फेरि तताउनु पर्ने रहेछ। तताएर चाहिँ घिउ जस्तो हुन्छ जब त्यो त्यहाँदेखि चाहिँ तपाईँलाई क्यान्डल केमा बनाउनु मनपर्छ त्यसमा हाल्यो है। मेरो यो पुरानो छान्नीमा गर्दैछु, किनभने यो व्याक्स लागिसकेपछि चाहिँ हतपत निस्किँदैन, धुनु साह्रो पर्छ, त्यही भएर चाहिँ। अनि यहाँनिर चाहिँ छान्दैछु। मैले चाहिँ यो ग्लासमै बनाउँदैछु किनभने मेरोमा अरू केही पनि थिएन। अनि यहाँ चम्चीमा पनि देख्नुहुँदैछ यति छिटो सुक्दो रहेछ यो व्याक्स चाहिँ। अनि यहाँनिर मेरोमा फेरि त्यो बाती पनि थिएन कि क्यान्डल मैले युज गर्ने, अन्त म चाहिँ काँचो धागोको युज गर्दैछु। अनि काँचो धागोमा पनि हुँदो रहेछ, मजाले नै बल्दो रहेछ है। अनि बेलुका चाहिँ मैले बालेर हेर्दाखेरि चाहिँ एकदम मह नै गनाउने क्या यो चाहिँ।